Hi everyone, welcome back to the new video of TVG Gallery and this is Mitra Bikram. आजको भिडियो रहेको छ आइएलटिएसको रिसेन्ट एक्जाममा सोधिएको रिडिङको प्यासेजको बारेमा। आइएलटिएसले रिसेन्टली लिएको एक्जाममा रिडिङ सेटभित्र रहेको एउटा प्यासेज आजको भिडियोमा म कुरा गर्दैछु र यो प्यासेज रहेको छ टोमेटोसँग रिलेटेड। त्यसैले यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। आइएलटिएसको तयारी गरिरहनु भएको छ भने तपाईँको लागि यो निकै इम्पोर्टेन्ट हुनेवाला छ। यो रिसेन्ट एक्जामको क्वेसन त हुनै हो, एक्जाममा कस्तो लेभलको क्वेसन सोध्छ भन्ने पनि तपाईँलाई थाहा हुन्छ र यो क्वेसन्स मात्रै नभएर यो क्वेसनभित्र सोधिएका जुन क्वेसन टाइप्सहरू रहेका छन्, specially which paragraph contains the following information, त्यसपछि गएर क्लासिफिकेसन अथवा यो म्याचिङ गर्ने क्वेसन र अर्को फिलअपको क्वेसन्सहरू कसरी गर्ने भनेर बुझ्नको लागि पनि यो भिडियो निकै इम्पोर्टेन्ट हुनेवाला छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले भिडियो हेर्दै गर्दाखेरि यहाँ मैले डिस्कसन गरेका टपिकहरू र मैले सेयर गरेको आइडिया तपाईँलाई इम्पोर्टेन्ट र इफेक्टिभ लागिरहेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला र आइएलटिएसको तयारी गर्ने आफू जस्तै अरू साथीलाई पनि भिडियो सेयर गर्न सक्नुहुनेछ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ। मसँग रहेको प्यासेजको नाम हो A Second Attempt at Domesticating the Tomato भन्ने प्यासेज। अब आइएलटिएसको इक्जाममा एक्ज्याक्टली तपाईँले त्यही प्यासेज त रिसिभ गर्नुहुन्न, तर त्यस्तै खालको जस्तै रिसेन्टली सोधिएको क्वेसन हो, टोमेटोसँग रिलेटेड प्यासेज रहेको थियो र त्यो प्यासेज र यो क्वेसन चाहिँ धेरै हदसम्म मिल्छ तपाईँलाई टपिक बुझ्नको लागि। त्यस्तै गरेर त्यसमा प्रेजेन्टेसन गरेका त्यो प्यासेजको नेचर बुझ्नको लागि र इभन क्वेसन डिलिङ आइडिया बुझ्नको लागि पनि तपाईँलाई धेरै सपोर्ट गर्छ। हामी आज यसैको बारेमा कुरा गर्छौँ। यो प्यासेज मसँग रहेको छ, तपाईँ स्क्रिनमा देखिरहनु भएको छ र मसँग रहेको क्वेसन टाइपमा सबैभन्दा फर्स्टमा चाहिँ which paragraph match गर्ने क्वेसन छ। सेकेन्ड नम्बरमा मसँग रहेको क्वेसन भनेको चाहिँ म्याचिङ गर्ने छ भने थर्ड नम्बरमा चाहिँ सेन्टेन्स कम्प्लिसन टाइपको क्वेसन रहेको छ। अब मैले यहाँ सबैभन्दा फर्स्टमा गर्ने क्वेसन भनेको which paragraph contains the following information भन्ने क्वेसन छ। धेरैजना क्यान्डिडेटलाई चाहिँ यो क्वेसन डिफिकल्ट लागिरहेको हुन्छ र केही हदसम्म हुन्छ पनि, गाह्रो नै हुँदैन भन्ने त होइन, केही न केही हुन्छ, तर तपाईँलाई डिल गर्ने आइडिया बुझ्नुभयो, प्लानिङ गर्नुभयो भने समहाउ सजिलो बन्न जान्छ। अब हामीले सबैभन्दा पहिला यो क्वेसन गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा फर्स्टमा क्वेसन्सहरूलाई पढ्नु पर्यो, इन्स्ट्रक्सन पढ्नु पर्यो। यहाँ हामीलाई एउटा इन्स्ट्रक्सन के दिएको छ भन्दा चाहिँ you may use any letter more than once भनेको मतलब तपाईँले एउटा आन्सर एकभन्दा बढी पटक युज गर्न सक्नुहुन्छ। यसको अर्थ कहीँ न कहीँ यसमा चाहिँ तपाईँले कुनै एउटा प्यासेजमा दुईवटा आन्सर्सहरू कभर्ड हुन्छ, कुनै दुईटा आन्सरहरू एउटै प्याराग्राफमा रहेको छ भनेर बुझिन्छ र त्यो 100% हुन्छ। तपाईँलाई यो एनबी दिएको मतलब नै के हो त भन्दा आन्सर अथवा प्याराग्राफ रिपिटेड छ भनेर नै दिएको हो, होइन भन्ने मेन्सन गरेको हुन्थेन। अब यहाँ तपाईँ जाँदै गर्दा सबैभन्दा फर्स्टमा हामीले क्वेसन्सहरूलाई बुझौँ। यहाँ दिएको छ रेफरेन्स भन्ने वर्ड त हुँदैन, टाइप अफ टोमेटो एउटा हाम्रो किवर्ड भयो, त्यस्तै गरेर अर्को दिएको छ can resist अर्को रह्यो भने डेन्जरस इन्फेक्सन अर्को एउटा भयो। किवर्ड त तपाईँले सुरुमै अन्डरलाइन गरेर जानुपर्छ। 15 नम्बरमा चाहिँ हामीलाई यहाँनिर प्रब्लम्स दिएको छ, त्यस्तै गरेर प्रब्लम अराइज हुन्छ भन्ने कुरा गरेको छ, अनि त्यसपछि गएर only on certain type of tomato plant, certain टाइपको टोमेटो प्लान्टमा मात्रै यो प्रब्लम हुन्छ दिएको छ। त्यसपछि 16 नम्बरमा चाहिँ नम्बर अफ इक्जाम्पल भनेको छ, पक्कै पनि तपाईँको प्यासेजमा एकभन्दा बढी इक्जाम्पल्सहरू छ, इक्जाम्पल्स अफ प्लान्ट्स दिएको छ। त्यसपछि गएर not cultivated भनेर पनि दिएको छ, एट प्रेजेन्ट अहिले चाहिँ गरेको होइन, but could be useful as a food source, फ्युचरमा चाहिँ हुनसक्छ भन्ने इन्फर्मेसन दिएको छ। 17 नम्बरमा चाहिँ यहाँ हामीलाई कम्पेरिजन दिएको छ, के को बिचमा रहेछ भन्दाखेरि चाहिँ अर्ली डोमेस्टिकेसन र अर्को दिएको छ मोर रिसेन्ट रिसर्च भनेको अर्ली डोमेस्टिकेसन अफ टोमेटो, टोमेटोको अर्ली डोमेस्टिकेसन र अहिलेको रिसर्चको कुरा गरेको रहेछ। 18 नम्बरमा चाहिँ पर्सनल रियाक्सन, पर्सनल मान्छेको रियाक्सन, मान्छेको भनाइ, मान्छेले गर्ने कुरा यहाँ आउने भयो। फ्लेभर अफ टोमेटो जुन चाहिँ जेनेटिकली एडिटेड भनेर दिएको छ। अब हामी जानु पर्यो, यो यसमा चाहिँ क्वेसन सिरियली हुन्छ भन्ने त हुँदैन। 14को एमा, 15को बीमा, 16को सीमा यो लजिक भएन। अब हामीले सबै कुराहरू बुझिसक्यौँ, सबै प्याराग्राफ हेरिसकेका छौँ। अब हामी ब्याक टु प्याराग्राफ जान्छौँ। तपाईँले सुरुबाटै खोज्ने हो, यो किवर्ड कहाँ छ, सीमा छ कि डीमा छ भन्ने होइन, एबाटै खोज्न सुरु गर्नुपर्छ। तपाईँले अन्डरलाइन गरेका कुराहरू एबाट नै पाउन सक्ने सम्भावना हुन्छ। अब एमा नहोला बीमा होला, तर तपाईँले खोज्दा चाहिँ अर्डरमा खोज्नुभयो भने सजिलो बन्न सक्छ। अब हामी सबैभन्दा पहिला प्याराग्राफ एमा जान्छौँ। तपाईँले यो क्वेसन गर्ने आइडिया तपाईँले मेरा थुप्रै भिडियो हेरिसक्नु भएको छ होला, हेर्नु भएको छैन भने पनि मैले बनाएका भिडियोजहरू हेर्नुहोला। त्यहाँ तपाईँले पक्कै पनि रिडिङ डिल गर्ने थुप्रै आइडियाजहरू पाउनुहुन्छ। त्योमध्ये एउटा आइडिया हो which paragraph contains the following paragraph भन्ने अथवा which sentence contain belongs to paragraph भन्ने। प्यासेजमा तपाईँले सबैभन्दा पहिला फलो गर्नुपर्ने आइडिया भनेको प्यासेजको तपाईँले इनिसियल सेन्टेन्स हेर्नु पर्यो। अब यहाँ दिएको छ, बिचमा गएर डिरेक्टली पढ्ने त होइन, सुरुबाट त सुरु गर्नु पर्यो। तपाईँलाई दिएको छ it took at least 3000 years for humans to learn how to domesticate and wild tomato and cultivate it for food भनेर दिएको छ। 3000 years for human to learn how to domesticate the wild tomato, त्यसपछि गएर कल्टिभेट फर फुड दिएको छ। अब यो 3000 इयर्स अनि त्यो कल्टिभेटको कुरा, डोमेस्टिकेटिङको कुरा हाम्रो कुनै हेडिङ कुनै क्वेसनमा थियो त हेर्नु पर्यो। यसो हेर्दाखेरि चाहिँ अलिकति हामीलाई मिल्न जाने भनेको यो तपाईँ देख्न सक्नुहुन्छ क्वेसन नम्बर यो 17 नम्बरको जुन यो अर्ली डोमेस्टिकेसन भनेको छ योसँग हल्का मिल्न गएको छ। टोमेटो पनि यहाँ आएकै छ, टोमेटो पनि दिएको छ, डोमेस्टिकेट पनि दिएको छ, डोमेस्टिकेट पनि दिएको छ, 3000 इयर्सको पनि कुरा गरेको छ। भनेपछि के भयो त, पुरानो कुरा गरेको छ। भनेपछि यहाँ तपाईँले अलिकति रेफरेन्स पाउन सक्नुभयो। अब यति मात्रैबाट त हुँदैन, हामीलाई चाहिँ के पनि आवश्यक परेको छ भन्दाखेरि चाहिँ मोर रिसेन्ट रिसर्च, अहिलेको चाहिँ खोइ त यो पनि खोज्नुपर्ने हुन्छ। सो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, अब अहिलेको पनि कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ now to separate teams, दुईटा टिम्सको कुरा गरेको छ, have done it all over again in less than 3 years. So यहाँनिर दुईटाले गरेको कम्पेरिजन पनि दिएको छ। सो भनेपछि तपाईँले अलिकति गेस गर्न सक्नुहुन्छ सायद यो तपाईँको आन्सर हो। अब त्यसपछि हामीले अझै कन्फर्म गर्नु पऱ्यो भने कहाँ जाने त भन्दाखेरि तपाईँ तलपट्टि जान सक्नुहुन्छ। This approach भनेको छ, यस्तो खालको यो वर्ड हाम्रो क्वेसनमा छैन, सिआरआई तपाईँले हेर्नु परेन। यसको अन्त्यमा युएस भन्छ, युएस पनि हामीले हेर्नु परेन, यो पनि तपाईँलाई आवश्यक परेन। अनि the fast track भन्छ, यो फास्ट ट्र्याक पनि हाम्रो क्वेसनमा रहेको छैन। भनिसके पछाडि तपाईँले यो चाहिँ यहाँ मिल्न सकेन। भनेपछि ह्युमन्स टु डोमेस्टिकेट भनेको छ, टोमेटो दिएको छ, यो सबै कुरा तपाईँलाई कहाँ दिएको छ त सी एमा दिएको भएर 17 नम्बरको आन्सर चाहिँ हामीले ए नम्बर चुज गर्नु पर्यो। यसो तपाईँले यो फर्स्टमै पाउनुभयो। अब हामी त्यस्तै गरेर बी नम्बरमा जाउँ। सो बीमा जाँदै गर्दाखेरि चाहिँ अब बीको सबैभन्दा फर्स्टमा हामीलाई के लेखिदिएको छ त भन्ने पार्टलाई हेर्न सुरु गर्नु पर्यो। सो बीमा जाँदै गर्दाखेरि हामी के देखिन्छ भन्दा यो साउथ अमेरिका प्रड्युस यस्तो हाम्रो क्वेसनमा कतै पनि साउथ अमेरिका छैन होइन। एउटा अलिकति मिल्ने भनेको वाइल्ड टोमेटो भनेर देखियो हामीले, तर यहाँ वाइल्ड टोमेटोको कुरा कतै पनि गरेको छैन हाम्रो क्वेसनमा, यो लगाउन मिल्ने कुरा भएन। त्यस्तै गरेर अगाडि जाँदै गर्दाखेरि हामीले वाइल्ड टोमेटो यो मेन्सन गरेको छ, यो यसमा दिएको छैन। त्यसपछि गएर generation people such as something पिपलको पनि कुरा गरेको छ, यो पनि यहाँ दिएको छैन। अब तपाईँ अगाडिपट्टि जाँदै गर्दाखेरि चाहिँ यहाँनिर but every time single plant mutation taken larger population for breeding diversity यसमा पनि मेन्सन गरेको छैन, यो पनि हाम्रो कुनै पनि क्वेसनमा छैन। अब यसको लास्ट सेन्टेन्समा फर इन्स्ट्यान्स भनेको छ, इक्जाम्पल दिएको छ। अब इक्जाम्पलमा तपाईँले कहिले पनि आन्सर पाउनुहुन्न, because example भनेको कहिले पनि हाम्रो आन्सरको सोर्स बन्दैन, तपाईँले यसलाई पनि हेर्न सक्नु भएन। त्यसो भएदेखि कहाँ हुनसक्छ त भन्दाखेरि चाहिँ अब But every time a single plant with a mutation is taken from a larger population for breeding, much genetic diversity is lost. ले हेर्नुहोस् त यहाँ इन्फर्मेसन यो यसमा दिएको रहेछ। हामीले पहिलो सेन्टेन्स नै पढौँ। यो फर्स्ट सेन्टेन्सबाटै हामीले आइडिया लिङ्क पाउन सकिन्छ। यहाँ लस्टको कुरा गरेको छ, अनि त्यसपछि गएर larger population, taken from larger पपुलेसनको कुरा गरेको छ, single plant for larger population दिएको छ। अघि I think हामीले यो 15 नम्बरको कुरा गर्दाखेरि यहाँ के दिएको छ त? प्रब्लम लुजिङको कुरा गरेको छ। सर्टेन टाइप अफ प्लान्ट भन्ने बित्तिकै के भयो त? धेरै मध्येबाट चाहिँ यहाँनिर single plant, certain type of plant, थोरै एउटा प्लान्टको कुनै कुरा गरेको छ। त्यही भएर यहाँ हामीले जेनेटिक लसको पनि, डाइभर्सिटी लसको पनि कुरा गरेको छ, यतापट्टि प्रब्लम पनि दिएको छ। भनेपछि हाम्रो क्वेसनको आन्सर चाहिँ के भन्ने भयो त? तपाईँले बी नम्बर चुज गर्नुपर्ने भयो। त्यसै गरी अब हामी प्याराग्राफ नम्बर सीमा जाउँ। सीमा के भन्न सक्छ त, यो हेरौँ। सो सीको तपाईँ आन्सर हेर्दै गर्दाखेरि चाहिँ अब प्याराग्राफ सीमा जाउँ हामी। प्याराग्राफ सी जाँदै गर्दाखेरि, राइट, सो सबैभन्दा फर्स्टमा यहाँ सिक्स चेन्जेस भनेको छ। चेन्जेस त हाम्रो क्वेसनमा कतै पनि कुरा गरेको छैन, यसै पनि लगाउन मिल्ने कुरा भएन। Triple the size by fruit editing भनेको छ। साइजको कुरा पनि हाम्रो कुनै पनि क्वेसनमा गरेको छैन। सो साइज पनि यहाँनिर लगाउने कुरा भएन। त्यसपछि गएर अर्को पार्टमा चाहिँ increase the number of tomato छ। इन्क्रिज नम्बर अफ टोमेटो पनि हाम्रो क्वेसनमा मेन्सन गरेको छैन। के क्वेसनलाई हेरौँ के के बाँकी छ। Type of tomato, resist dangerous इन्फेक्सनको कुरा छ। 16 नम्बरमा चाहिँ cultivate present, example of plant, food सोर्सको कुरा गरेको छ। 18मा चाहिँ personal reaction to flavor, genetic edited. Okay, so अब यहाँनिर जाउँ हामी। सो जाँदै गर्दाखेरि चाहिँ यो नामहरू कुनै पनि हाम्रो क्वेसनमा नभएपछि तपाईँ यो नामहरूलाई हेर्नु परेन। So historical domestication of tomato already हामीले आन्सर लगाइसकेका छौँ। यो ब्राजिल, यो कुनै पनि हाम्रो क्वेसनमा लिङ्क नै छैन। यो ट्वाइसको कुरा, फाइभ टाइम्स यो साइजको कुरा गरेकै छैन। यो तपाईँले लगाउन मिल्ने कुरा भएन। त्यसपछि गएर अर्कोमा गयो भने चाहिँ they are quite tasty. So they are quite tasty says Kudla भनेर दिएको छ, एउटा मान्छेको नाम दिएको छ। बिट स्ट्रङ क्वाइट टेस्टी छ भनेर भनिसकेपछि अघि हामीले कहाँ लगाएको थियौँ भन्दा फ्लेभर। यहाँ हेर्नुहोस् त, 18 नम्बरमा फ्लेभरको कुरा गरेको छ। यहाँ पनि हामीलाई टेस्टीको कुरा गरिसके पछाडि चाहिँ यो आन्सर सायद सी नम्बरको चाहिँ हामीले 18 नम्बर लगाउनु पर्ने भयो। त्यसै गरेर अब बाँकी रहेको भनेको इक्जाम्पल अफ प्लान्ट दिएको छ, अनि अर्को भनेको चाहिँ टाइप अफ टोमेटो दिएको छ, डेन्जरस इन्फेक्सन दिएको छ। यो आन्सरहरू चाहिँ हामीले खोज्नुपर्ने छ। अब त्यसपछि हामी प्याराग्राफ डीमा जाउँ। सो डी नम्बरमा जाँदै गर्दाखेरि चाहिँ थम्सन दिएको छ, न्युयोर्क। हाम्रो क्वेसनमा न्युयोर्कको कुरा कतै पनि गरेको छैन। यो प्लेसको कुरा गरेको हाम्रो कुनै पनि क्वेसन छैन, त्यो पार्टलाई अभोइड गर्नु परिहाल्छ। सो डी नम्बरको फर्स्ट प्याराग्राफ हामीले अभोइड गर्छौँ। त्यसको लास्ट सेन्टेन्समा the fruit looks similar to भनेर दिएको छ। यो क्रेप समथिङ, यो गुजबरी भनेर दिएको छ। यो हाम्रो क्वेसनमा छैन, यो हामीले खोजेको कुरा होइन। अनि ग्राउन्ड चेरिज भनेको छ, ग्राउन्ड चेरिज हामीलाई चाहिएकै छैन। हामीलाई चाहिएको भनेको टोमेटोको कुरा गरिरहेको छ। तपाईँ यो पार्टलाई पनि अभोइड गर्नुहुन्छ। त्यसपछि बाँकी रहेको भनेको प्याराग्राफ ई हो। सो प्याराग्राफ ईमा जाँदै गर्दाखेरि चाहिँ हामी के देख्छौँ त? एकचोटि इनिसियल सेन्टेन्सबाट पढेर सुरु गर्नु पऱ्यो। सो इनिसियल सेन्टेन्स पढ्दै गर्दाखेरि चाहिँ the approach obscure plant भनेको छ, एउटा मान्छेको नाम दिएको छ, युके दिएको छ, यो हामीलाई आवश्यक परेको छैन। It will be hard for popular दिएको छ। फार्मर कन्ज्युमर पनि हाम्रो क्वेसनमा मेन्सन गरेको छैन। तपाईँले यो पार्टलाई पनि रिमुभ गर्नु पऱ्यो यहाँबाट। त्यसै गरी सेकेन्ड प्याराग्राफमा जाँदै गर्दाखेरि चाहिँ eye on the plant could be capitalize into the mainstream including, yes, यहाँ चाहिँ could be क्याटापुल्टेड भनेर इन्फर्मेसन दिएको छ यहाँनिर। सो इन्फर्मेसन दिएपछि तपाईँले could be भन्ने बित्तिकै तपाईँ गेस गरिसक्नुभयो। एउटा हाम्रो क्वेसनमा पनि अघि यहाँनिर could be भनेर दिएको थियो। अब यो could be भइसकेपछि हामीले लगाउन सक्ने आन्सर, यहाँ भेटिहाल्न सक्ने एउटा अप्सन चाहिँ हामीसँग के छ भन्दाखेरि यतापट्टि हाम्रो क्वेसन नम्बर 16मा पनि could बीको कुरा गरेको छ, युजफुल फुड सोर्स भनेको छ र यहाँनिर नम्बर अफ इक्जाम्पल्स अफ प्लान्ट्सको कुरा गरेको छ। यहाँनिर पनि के दिएको छ त? इन्क्लुडिङ फक्सटेल, ओट ग्रास, यो समथिङ के दिएको छ भनेपछि यो चाहिँ हाम्रो यहाँनिर आन्सर बन्न जाने भयो। यसरी हामीले सबै क्वेसनको आन्सर यसरी स्टार्टिङ एन्डिङमा नै भेटाइरहेका छौँ। तपाईँलाई एउटै प्याराग्राफभित्र, एउटै सेक्सनभित्र तिनवटा सेक्सन, चारवटा सेक्सन गरेर दिएको छ यहाँनिर। यसरी हामीले आन्सर पाउन सक्यौँ। सो ई नम्बरको आन्सर चाहिँ प्याराग्राफ यो 16 चाहिँ ई नम्बर बन्न जाँदो रहेछ। हामीले यसमा यसरी लगाउनु पर्यो। अब बाँकी रहेको भनेको प्याराग्राफ नम्बर, क्वेसन नम्बर 14 छ। अब 14 भनेपछि के गर्नुपर्छ भन्दा हामीले चारवटा फरक फरक आन्सर बनिसक्यो, 15को बी, 16को ई, 17को ए र 18को सी भनिसकेपछि यो 14 नम्बरको आन्सर पनि पक्कै पनि बी, ई, ए र सी मध्ये एउटा छ भनेर बुझ्नु पर्यो। अब हामीले अब यो मध्येमा चाहिँ अब खोज्नुपर्ने भनेको type of tomato can resist र डेन्जरस इन्फेक्सन भनेर दिएको छ। यो कुरा कहाँ दिएको छ भनेर खोज्नु पर्यो। अब हामीले प्याराग्राफ एमा हेर्नु पर्दैन, because paragraph एमा अघि हामीले सेन्टेन्स पढ्दै गर्दाखेरि स्टार्टिङदेखि एन्डिङसम्मको इन्फर्मेसन हेरेको थियौँ। स्टार्टिङदेखि एन्डिङसम्म जाँदाखेरि त्यसमा के कुरा गरेको थियो भन्दा इयरहरूको कुरा गरेको थियो। अनि यो CRISPR नाम दिएको छ, यहाँ चाहिँ इयरलाई जोडेर बनाएको छ, प्लेसको कुरा गरेको छ भनेपछि तपाईँले यो ए नम्बरको सेन्टेन्सलाई हेर्नु, प्याराग्राफलाई हेर्नु परेन। अब बीको प्याराग्राफमा जाँदै गर्दाखेरि पनि हामीलाई बीको पनि यहाँ स्टार्टिङमा कन्ट्री दिएको छ, बिचमा हामीले आन्सर पाइसक्यौँ, अन्तिममा जाँदै गर्दा पनि कन्ट्रीको कुराहरू गरेको छ भनेपछि तपाईँ यो पनि लगाउन मिल्ने भएन। त्यसपछि अब हामी प्याराग्राफ सीमा जानु पर्यो। सो सीमा जाँदै गर्दाखेरि हामीले सबैभन्दा फर्स्टमा चाहिँ यो ट्रिपल the size something साइजको कुरा गरेको छ। तपाईँले सीको पनि फर्स्ट प्याराग्राफलाई हेर्न पर्ने अवस्था नआउने भयो, यो पनि हामीलाई आवश्यकै परेन। त्यसपछि गएर सेकेन्ड नम्बरमा जाँदै गर्दाखेरि चाहिँ पोटेन्सियल हेल्थ बेनिफिट, यहाँ त हेल्थ बेनिफिटको कुरा गरेको छ, फाइदा हुने कुरा गरिरहेको छ। यो पनि सायद तपाईँको आन्सर हुने कुरा भएन, यसलाई पनि हामीले यहाँबाट अभोइड गर्छौँ। यो अभोइड गर्छौँ किन हामीलाई आवश्यक परेको कुरा भनेको चाहिँ dangerous infection type of tomato can resist भनेर दिएको छ। सो यो पार्टलाई चाहिँ हामीले यहाँनिर हेर्नुपर्ने भयो। अब माथिल्लो प्याराग्राफमा नभइसकेपछि हामी लास्टको प्याराग्राफमा जानु पर्यो। लास्टको प्याराग्राफमा जाँदै गर्दाखेरि फर्स्टमा चाइना कन्ट्री मेन्सन गर्नु परेन। त्यसपछि हाम्रो लास्ट सेन्टेन्समा they created another strain that is more salt tolerant भनेर दिएको छ। अलिकति क्लोज लाग्ने भनेको प्रोभाब्ली सायद can resist नजिक जान सक्छ, तर सेकेन्ड अझै माथि गएर हेरौँ हामीले यहाँनिर in this way they manage to create a strain resistant, yes यहाँ दिएको छ strain resistant to a common disease called भनेर दिएको छ। सो यो पार्टमा इन्फर्मेसन भइसकेपछि चाहिँ हामीले यसको आन्सर लगाउन सक्यौँ यहाँनिर सी नम्बर। सो सी चाहिँ हाम्रो दुई पटकसम्म रिपिट भएको रहेछ। सो 14 नम्बरको आन्सर चाहिँ यहाँनिर सी हुने भयो। त्यसै गरी अब हामी सेकेन्ड टाइप अफ क्वेसनमा जाउँ। सेकेन्ड टाइप अफ क्वेसनमा जानुभन्दा पहिला म तपाईँलाई, यदि तपाईँलाई यहाँ क्वेसन गरेको आइडिया इफेक्टिभ लागिरहेको छ भने चाहिँ भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गर्न बिर्सिरहनु भएको छ भने पनि च्यानललाई सब्सक्राइब गर्नुहोला।